घर आँगनमा आएका छौँ। आजको दिनमा तपाईँहरू उपस्थित भइदिनुको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। आज हामी तपाईँहरूलाई गीत गाएर सुनाउनेछौँ, वचनद्वारा सुनाउनेछौँ, नाचेर सुनाउनेछौँ मेरी क्रिसमसको उपलक्ष्यमा है त। एउटा गीत गाउँ न। सबैले गाउँ है त। प्रशंसा गर उनको नाउँको प्रशंसा। अलिक छिटो। उनको नाउँ धन्यको होस् अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो र उनको नाउँको प्रशंसा नाउँ धन्यको हो, धन्यको सदा सर्वदा। सूर्योदयदेखि सूर्य अस्ताएसम्म प्रभुको प्रशंसा हुनुपर्छ। हालेलुया। प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो, उनको नामको प्रशंसा धन्यको अहिलेदेखि। धरान 15, धरान 15मा। हालेलुया। सूर्य अस्ताएसम्म प्रभुको प्रशंसा हुनुपर्छ। देखि हालेलुया, सूर्य अस्ताएसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर उनका सबै सेवकहरू हो। नेको भयो। हालेलुया। अस्ताएसम्म प्रभुको प्रशंसा हुनुपर्छ। घाम निक्लेपछि घाम डुबुन्जेल परमेश्वरको प्रशंसा हुनुपर्छ। यहोवाको यो बाणी छ पृथ्वीमा। आमेन।
आज हाम्रो क्रिसमस यस सेलिब्रेसन सँगै हामी मनाउन गइरहेका छौँ।
यस आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यहोवाको वचनले भन्छ, हरेक दिन परमेश्वरको मुहार चम्किनेछ स्वर्गबाट मानिस जातिमा।
हामी आज तपाईँहरूलाई गीत गाएर सुनाउँदैछौँ।
Thank you.
तपाईँलाई गीत मनपर्छ, मलाई थाहा छ।
गीतबाट सन्देश हामी तपाईँलाई दिन चाहन्छौँ कि येशू ख्रीष्ट को हुनुहुन्छ, किन आउनुभयो येशू ख्रीष्ट र किन चाहिँ आवश्यक छ तपाईँ अनि हाम्रो जीवनमा येशू ख्रीष्ट। त्यो समाचार आज हामी तपाईँहरू माझ फैलाउन चाहन्छौँ, दिन चाहन्छौँ। हामी सँगै तपाईँहरू रहनुहोला है त। ठिक छ, तपाईँ झ्यालबाट हेर्दै हुनुहुन्छ, मलाई थाहा छ। तपाईँहरू झ्यालको कुना कुनाबाट लुकेर हेर्दै हुनुहुन्छ, त्यो पनि मलाई थाहा छ, होइन? त्यसकारण इन्जोय गर्नुहोस् है त यो गीतहरू। ल।
नरोकियोस्।
रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भयो।
ओ।
ईश्वरको प्रिय पुत्र प्रभु ख्रीष्ट स्वर्गमा ईश्वरको प्रिय पुत्र प्रभु ख्रीष्ट स्वर्गमा बालकको रूपमा बसिए दूरैमा बिचमा बालकको रूपमा बसिए दूरमा बिचमा अहो कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भयो। छ मेरो हृदयमा ख्रीष्ट राजा बसेको, छ मेरो हृदयमा ख्रीष्ट राजा बसेको। जय जय बालक राजाको, जय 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 हो सदा। जय जय बालक राजाको, जय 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 हो सदा। छुट्टी छैन, पनि होइन, सम्पूर्ण जीवनले। छुट्टी छैन, पनि होइन, सम्पूर्ण जीवनले। मोटो हृदय धोएर आजै प्रभुजी राज गरिदे। मोटो हृदय धोएर आजै प्रभुजी राज गरिदे। अहो कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भयो। छ मेरो हृदयमा।
छ मेरो हृदयमा ख्रीष्ट राजा बसेको, जय जय बालक राजाको, जय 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 होसना, जय जय बालक राजाको, जय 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 होसना।
लागिरहेको होला, आज यी मान्छेहरूले के गरिरहेको छ, रातो टोपी लगाइरहेको छ, गिटार बोकिरहेको छ, अनि माइक्रोफोन बोकेर गाइरहेको छ भनेर तपाईँहरूलाई लागिरहेको होला मनमा है। अनि आज चाहिँ तपाईँहरूलाई हामी एकदम सुनौलो सुसमाचार होइन, एकदम नभनी नहुने, भन्नै पर्ने, गएर संसारको मान्छेलाई भन्नै पर्ने कुरा भन्नको निम्ति हामी यहाँनिर हाम्रो उच्च जागृति मण्डली आयोजना जसले गरेको छ आजको गस्पल कार्यक्रम, त्यसको निम्ति हामी यहाँनिर उपस्थित भएका छौँ है। अनि म तपाईँहरूलाई एउटा खुसीको कुरा भन्न चाहन्छु है। आज जुन खुसी आज हामीले पाएका छौँ, जुन आनन्द हामीले पाएका छौँ, जुन शान्ति हामीले पाएका छौँ, तर को माथि विश्वास गरेर? प्रभु येशू ख्रीष्टमाथि। बाइबलले भन्दछ, उहाँ चाहिँ बाटो, सत्य अनि जीवन। उहाँ एकमात्र मुक्तिदाता अनि तारणहार परमेश्वरलाई विश्वास गरेर आज हामीले छुटकारा, शान्ति, समृद्धि, आनन्द सबै कुरा पाएका छौँ। अनि यो हामीले एक्लै लिनु मिल्छ त?
मिल्दैन।
हामीले एक्लै त्यसलाई उपभोग गर्ने हो त?
होइन।
ख्रीष्टको प्रेम, प्रभुको प्रेम मेरो निम्ति मात्र होइन, तर आजको दिन बडो दिन, बडो आनन्दको दिन अनि सुसमाचारको दिन, जुन प्रेम हामीले पाएका छौँ, त्यो प्रेम चाहिँ तपाईँहरूको बिचमा बाँड्नको निम्ति हामी उपस्थित छौँ। हालेलुया।
आमेन।
मुक्तिदाता अनि तारणहार जन्मनुभएको दिन प्रभुलाई धन्यवाद भएको। हामी एकसाथ मेरी क्रिसमस भनौँ है। ल, 1, 2, 3, go. Merry Christmas! सबैले भनिदिनु होला है। बडो दिनको शुभकामना हामीले मात्र होइन, सबैजना मिलेर गर्नेछौँ है। र फेरि हामी भनौँ ल, 1, 2, 3, Merry Christmas! फेरि एक स्वरमा है, 1, 2, 3, Merry Christmas! Hallelujah. प्रभुलाई महिमा, महिमा, महिमा। हुन्छ, यो समयमा हामी तपाईँहरूको बिचमा फेरि पनि क्रिसमसको गीतहरूलाई, भजनहरूलाई हामी गाउनेछौँ।
Merry Christmas. सबैले Merry Christmas. MERRY Christmas.
हाम्रो मुक्तिदाता उद्धारकर्ता येशूको जन्मदिन, हर्षोल्लास आनन्दित भई हामी मनाऔँ आज बडदिन।
हाम्रो मुक्तिदाता,
हाम्रो मुक्तिदाता उद्धारकर्ता येशूको जन्मदिन, हर्षोल्लास आनन्दित भई हामी मनाऔँ आज बडदिन।
Merry Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas.
आराधना भई, Merry Christmas सबैलाई।
सदा Merry Christmas,
Merry Christmas, Merry Christmas, Merry Christmas,
Merry Christmas.
आराधना भई, Merry Christmas सबैलाई।
सदा वचन यो पुरा भयो, पुरा भयो, प्रकट भयो, प्रेमको साक्षात भयो, इम्मानुएल वचन,
वचन ज्योति जो जन्म भयो। वचन जो पुरा भयो, ज्योति जो प्रकट भयो, प्रेमको
साक्षात भयो,
इम्मानुएल जो जन्म भयो। Merry Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas. आराधना
सदा
भई, Merry Christmas सबैलाई।
Merry Christmas, Merry Christmas, Merry Christmas, Merry Christmas! Hey!
2024 को क्रिसमस साथै आउन लागेको 2025 बडादिनको उपलक्ष्यमा हाम्रो धरानवासी, विशेष त धरान 15वासी हाम्रो आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई फेरि पनि हामी क्रिसमसको शुभकामना टक्राउँदै यहाँ हामी गीतहरू पस्किँदैछौँ। एकछिनमा हामी नाचहरू पनि पस्किनेछौँ। अझै शक्तिशाली रूपमा हामी पस्कनेछौँ। तपाईँहरू जतिजना बाहिरबाट हेर्दै, घरबाट हेर्दै हुनुहुन्छ भने, यहाँ लुकेर हेर्दै हुनुहुन्छ भने आउनुहोस्। हामी सँगै सँगै नाच्न सक्छौँ, हामी गाउन सक्छौँ। हाम्रो परमेश्वरलाई आफ्नो भाषामा, आफ्नो लयमा परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, किनकि हामीलाई स्वस्थ राख्नुभएको छ। हाम्रो आँखाहरू सबै परमेश्वरले स्वस्थ राखिदिनु भएको छ, हामी हेर्न सक्छौँ। कान स्वस्थ राखिदिनु भएको छ, सुन्न सक्छौँ।
यस,
हामी मुख स्वस्थ राखिदिनु भएको छ, बोल्न सक्छौँ।
बोल्न सक्छौँ। यस, यस,
खुट्टा राम्रो छ, हिँड्न सक्छौँ। हो, त्यो परमेश्वरले हामीलाई गर्नुभएको छ कि।
आमेन, हालेलुया।
त्यसकारण आउनुहोस्, आज हाम्रो परमेश्वरको बारेमा रमाउनेछौँ। बडो आनन्दको सुसमाचार चाहिँ संसारका सबै पापी मानिसको लागि एकजना उद्धारकर्ताको जन्म भएको छ। बाइबलमा लेखिएको छ, आजभन्दा 2000 वर्ष अगाडि नै जन्म भएको छ, सबै जातिहरू, सबै भाषाहरू बोल्ने मानिसहरूको निम्ति। त्यसकारण आज भजनले के भन्दैछ, गीतले के भन्दैछ भन्ने कुरा सुन्नु होला है। र अझै धेरै, अझै धेरै अनि रहस्यपूर्ण कुराहरू हामी यहाँ पस्किँदैछौँ। अझै हाम्रो आफन्तहरू धेरै आउँदै हुनुहुन्छ। यहाँ वडा अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, यहाँ हाम्रो टोल विकास संस्थाको अध्यक्षज्यूहरू पनि आउँदै हुनुहुन्छ, प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। हामी ढुक्कैले बसौँ यो घडी। अब फेरि पनि हामी यहाँ गीतहरू पस्किनेछौँ, सुन्दै जानुहोस् है त।
सुन न लौ बहिनी, सुन न है त।
सबैले ताली बजाएर है त ल।
तपाईँले ताली बजाएर हामीलाई साथ दिनु होला। ल सबैले अलिक छिटो। लौ दाजु सुन न, लौ बहिनी सुन न, यीशुको वचन मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। कलवरी डाँडामा, कलवरी डाँडामा, त्यो एउटै क्रुसैमा, कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, हो त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, यीशुको वचन मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई। जीवन हाम्रो, जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन, हाम्रो येशू आउनै लागेछ, हाम्रो येशू आउनै लागेछ। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई, हो चिनिराख येशूलाई, हो
येशूलाई, हो चिनिराख येशूलाई, हो चिनिराख येशू, सबैले हो चिनिराख येशूलाई। लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कसैले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। लौ सुन साथी, लौ सुन साथी, सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो।
जीवनको पानी हो।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। रमाहट गर्दै तपाईँ गाउन सक्नुहुन्छ, आनन्दित बनाउँदै तपाईँ गाउन सक्नुहुन्छ। तपाईँको लागि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो।
माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको
हो। धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ। हो, धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ।
मुकुट काँडाको लागि झुन्डिए क्रुसैमा, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। सुन साथी
सत्यको बाणी, यो तिमी लागि हो।
गरिब र धनी सबैको लागि जीवनको पानी हो।
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख
येशूलाई,
ओ चिनिराख
येशूलाई।
जीवन हाम्रो छोटो छ, लामो जीवन, जीवन
हाम्रो छोटो छ, लामो जीवन येशूमा।
आज नै नत्र भोलि समय छैन, हाम्रो येशू आउनै लागेछ। ओ हाम्रो येशू आउनै लागेछ। लौ दाजु सुन न,
लौ बहिनी सुन न, येशूको वचन।
मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख
येशूलाई,
ओ चिनिराख
येशूलाई,
ओ चिनिराख
येशूलाई।
ए साथी सुन तिमी, जीवन छ येशूमा। ए साथी, सुन तिमी, जीवन छ येशूमा। अनन्तको जीवन जो नष्ट हुँदैन, प्रशस्तको जीवन जो घटी हुँदैन। आउनुभयो तिम्रो लागि पाप बनेर येशू ख्रीष्ट, आउनुभयो तिम्रो लागि पाप बनेर येशू ख्रीष्ट, बौरी उठ्नुभयो मृत्युलाई जिती सदा सदाको लागि। बौरी उठ्नुभयो मृत्युलाई जिती सदा सदाको लागि।
No, brother, no. मंगोको फोन।
मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा।
हाँसखेला गर्दै अलिक छिटो।
हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाई भन्न लागे साँझको बेलामा। तारणहार प्रभु जन्मिए दाउदको सहरमा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा। हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वको ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्तो लगाए, राजाहरूका राजा जन्मेको पत्तो लगाए। परमपितालाई मन खोली धन्यवाद चढाए, परमपितालाई मन खोली धन्यवाद चढाए। हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर
गरिब
कोठैमा,
मानिसको चोला लिएर
गरिब गोठैमा।
आज दाउदको सहरमा येशू ख्रीष्टको जन्म भएको छ।
आमेन। यस।
खुसी दिनको लागि, अनन्त जीवन दिनको लागि र सबैभन्दा ठुलो कुरा चङ्गाई दिनको लागि।
Yes, amen.
तपाईँहरू जो जो आज तपाईँको जिउमा, तपाईँको शरीरमा केही कुरा कमी छ भने तपाईँहरू आउनुहोस्। आजको दिनमा यहाँबाट चङ्गाई हुँदैछ।
Yes, amen.
तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ।
Hallelujah.
के तपाईँको हात चल्दैन?
Yes.
के तपाईँको खुट्टा चल्दैन? के तपाईँले कान सुन्नुहुन्न?
Yes.
के तपाईँले आँखा देख्नुहुन्न? तपाईँ आज आउनुहोस्, यहाँ आज प्रार्थना हुँदैछ, चङ्गाई पाउँदै हुनुहुन्छ तपाईँले। आउनुहोस् है त, हामी गीत गाउँदै तपाईँहरूको प्रतीक्षा गरिरहेका छौँ। मलाई थाहा छ तपाईँले झ्यालबाट च्याउँदै हुनुहुन्छ हामीलाई। मलाई थाहा छ तपाईँले लुकी लुकी हेर्दै हुनुहुन्छ हामीलाई। लुक्नु पर्दैन, तपाईँ बाहिर आउनुहोस्, हामीलाई सुन्नुहोस् है त।
उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाऊ। सबैले है त। उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै। येशू राजा, येशू राजा, येशू राजा जन्मेको छैमा। हे येशू राजा, येशू राजा आयो संसारमा। हे येशू राजा, येशू राजा जन्मेको छैमा। हो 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 ल है त। हो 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 ल है। हो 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 हो। ज्योतिषीहरूले तारा देखेछ हेर, नाचेर हेर आज आनन्द गर्दैछ। पूर्व आकाशमा ज्योति चम्केछ हेर, बालक येशूको जन्म भएछ। ज्योतिषीहरूले तारा देखेछ हेर, नाचेर हेर आज आनन्द गर्दैछ। पूर्व आकाशमा ज्योति चम्केछ हेर, बालक येशूको जन्म भएछ। हामीलाई जीवन दिने दाता हेर, हामीलाई मुक्ति दिने येशू। हामीलाई जीवन दिने दाता हेर, हामीलाई मुक्ति दिने
सबैले येशू राजा,
येशू राजा, येशू राजा जन्मेको छैमा। येशू राजा, येशू राजा आयो संसारमा। हे येशू राजा, येशू राजा
जन्मेको छैमा। हो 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 हो। उकाली ओह्राली,
उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै। उकाली ओह्राली हिँडेर येशूको सुसन्देश सुनाउँदै आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै।
आइपुग्यो है आमाहरू,
आइपुग्यौँ हामी घर घरमा, नाचौँ न कम्मर मर्काउँदै।
येशू राजा, येशू राजा जन्मेको छैमा। हे
येशू राजा, येशू राजा आए संसारमा।
हे
येशू राजा, येशू राजा जन्मेको छैमा।
हो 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 हो। सबैले ताली बजाउँदै, तपाईँहरू ताली बजाउन सक्नुहुनेछ है त। हो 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 हो, ताली बजाउँदै सबैजनाले। यस यस। हो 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 हो। ज्योतिषीहरूले,
ज्योतिषीहरूले तारा देखेछ हेर, नाचेर हेर आज आनन्द गर्दैछ।
पूर्व
पूर्व आकाशमा ज्योति चम्केछ हेर, बालक येशूको जन्म भएछ।
ज्योतिषीहरूले,
ज्योतिषीहरूले तारा देखेछ हेर, नाचेर हेर आज आनन्द गर्दैछ। पूर्व आकाशमा ज्योति चम्केछ हेर, बालक येशूको जन्म भएछ। हामीलाई जीवन दिने दाता हेर, हामीलाई मुक्ति दिने येशू। हामीलाई जीवन दिने दाता हेर, हामीलाई मुक्ति दिने येशू राजा, येशू राजा जन्मेको छैमा।
येशू राजा, सबैले
येशू राजा, येशू राजा आए संसारमा।
हे
येशू राजा, येशू राजा जन्मेको छैमा। हो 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 हो
महिमा भइरहेको छ हाम्रो बिचमा। आमेन। अनि तपाईँहरू जतिजना हाम्रो अभिवादनलाई फेरि पनि स्वीकारेर अझै धेरै थपिने क्रम जारी भइरहेको छ। अनि तपाईँलाई हामी उच्च जागृति मण्डली चर्च आयोजनाको तर्फबाट तपाईँहरू सबैलाई हामी हृदयबाट धन्यवाद दिँदछौँ। फेरि पनि हामी तपाईँलाई मेरी क्रिसमसको अवसरमा एकदमै धेरै गुड न्युज, असल सुसमाचार लिएर हामी मण्डली चाहिँ यहाँनिर खडा भएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि हामी केही गीतहरूलाई अघि गाउँदै नै हामी जानेछौँ, किनभने हाम्रो वडा अध्यक्षज्यूहरू, टिएलओको प्रेसिडेन्ट अध्यक्षज्यूहरू आउने क्रम जारी नै भएको कारणले हामी हाम्रो कार्यक्रमलाई गाउँदै नाच्दै अघि बढाउँदै लानेछौँ। हुन्छ, हामी फेरि पनि हामी टिम नै हामी मेरी क्रिसमस भनेर तपाईँलाई हामी शुभकामना प्रदान गर्नेछौँ। हुन्छ, हामी सबैजना जो जति नन बिलिभर हुनुहुन्छ, अविश्वासीहरू, के भन्ने, प्रभुलाई नचिन्नु भएको जनहरू हुनुहुन्छ, तपाईँहरूले पनि हामी सँगै नै मेरी क्रिसमस भनेर बडो दिनलाई चाहिँ हामी हर्ष साथ आनन्द साथ हामी उत्सव मनाउनेछौँ। आमेन। ल हुन्छ, म 1 2 3 भन्छ, हामी फेरि मेरी क्रिसमस भनेर एकअर्कालाई शुभकामना आदान प्रदान गर्नेछौँ। हुन्छ, 1 2 3 मेरी क्रिसमस। अझै अझै चर्को स्वरमा है, 1 2 3 मेरी क्रिसमस। अनि सबैले भनौँ मेरी क्रिसमस। हालेलुया। अनि यही समय हो, अनि संसारको उद्धारकर्ता, संसारको मुक्तिदाता तारनहार जन्मनु भएको दिन, तपाईँ अनि मेरो निम्ति जन्मनु भएको दिन, अनि यही नै असल सुसमाचार लिएर तपाईँको बिचमा हामी खडा भएका छौँ। आमेन।
विश्वासीहरू किन खुसी हुन्छन्? जस्तो सुकै अवस्था किन नहोस्, जस्तो सुकै परिस्थिति किन नहोस्, तर विश्वासीहरू किन खुसी हुन्छन्? तपाईँलाई म रहस्य बताउँदैछु।
हालेलुया।
रहस्य यो छ, येशू ख्रीष्ट हो रहस्य। येशू ख्रीष्ट हो रहस्य।
यस।
येशू ख्रीष्टले हामीलाई शान्ति दिनुभएको छ हाम्रो मनमा। त्यही शान्तिले चाहिँ खुसी हामीलाई दिएको छ। यदि तपाईँ खुसी हुन चाहनुहुन्छ भने, साँच्चै नै खुसी हुन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस् आजको दिनमा हाम्रो अगाडि, हामी सँगसँगै खुसी हुनको लागि। येशू ख्रीष्टले तपाईँको मनमा खुसी भर्नुहुनेछ।
हालेलुया।
गीत रेडी भयो, हामी गीत गाउने क्रममा छौँ। अझै गीत रेडी हुँदैछ यहाँ हजुरहरूको लागि।
ल ल ल
ल है त, येशू जन्मे गाईको गोठैमा।
ओहो।
येशू है जन्मे गाईको गोठैमा, गाईको गोठैमा। सबैलाई ताली बजाएर। राजा है जन्मे बेथलेहेम गाउँमा, बेथलेहेम गाउँ। सबैले येशू है जन्मे, येशू है जन्मे गाईको गोठैमा, गाईको गोठैमा। राजा है जन्मे, राजा है जन्मे बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा। गोठालाहरू सन्देश पाएर यरूशलेम बढ्न लागे। सबैले गोठालाहरू सन्देश पाएर यरूशलेम बढ्न लागे। ज्योतिषीहरू, ज्योतिषीहरू चिन्ह पाएर बेथलेहेम चढ्न लागे, बेथलेहेम चढ्न लागे। हो गाउँ सहर चढ्न। येशू है जन्मे, येशू है जन्मे गाईको गोठैमा, गाईको गोठैमा। राजा है जन्मे,
भवनमा आनन्दको भरपुरी छ, आनन्दको भरपुरी छ, आनन्दको भरपुरी छ।
राजा है जन्मे,
राजा है जन्मे बेथलेहेम गाउँमा, बेथलेहेम गाउँमा।
कति आनन्द छ,
कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ, कति आनन्द धेरै आनन्द छ, धेरै आनन्द छ, धेरै आनन्द छ।
भन्नुहोस्, धेरै आनन्द छ। परमेश्वरको उपस्थितिमा
कति आनन्द छ, कति आनन्द छ, कति आनन्द छ।
के भन्नुहुन्छ?
धेरै आनन्द छ, धेरै आनन्द छ, धेरै आनन्द छ, धेरै कति शान्ति छ, कति शान्ति छ, कति शान्ति छ, कति धेरै शान्ति छ।
सोध्नुहोस्, कति शान्ति छ, आमाहरू धेरै शान्ति छ।
पवित्र वचनबाट, पवित्र वचनले हामीलाई दिएको छ र हामी त्यही वचन तपाईँहरूलाई दिन आज साँच्चै नै हेर्नुहुन्छ।
Yes, amen.
त्यति क्यापेसिटी थिएन, जाँड र चाइनिज फास्टफुडमा काम गरे। मेरो एक दिन सबै कुराले छोड्यो। दिनै पछि राधेश्याम भजन कीर्तन गरेर हिँड्ने आफ्नो आमा बाउ दाजुभाइ दिदीबहिनी सबैबाट एक्लो भए। धर्म जात छाछुत रीति रिवाजबाट एक्लो भए। तब मर्नलाई ट्रेनमा आत्महत्या गर्नु जाँदाखेरि एउटा ईश्वरले बचाए, न बाउले बुझेको, न आमाले, न मैले बुझेको, ईश्वरले।
Wow, yes.
अनि म तपाईँलाई आज यो बडो आनन्दको सुसमाचार, आज जागृति मण्डली।
Wow, बडो आनन्दको सुसमाचार।
अर्को कुरो, छिन्ताङ्गी देवीलाई पूजा गर्नु लिएर आएको बुढीलाई हाम्रो गुरुबालाई चिनेको थिएन। यहाँ पास्टर बुवा यता आइदिनु, उहाँ पास्टर बुवा उहाँलाई चिनेको थिइनँ। यहाँ हाम्रो अङ्कलहरू हुनुहुन्छ मेरो श्रीमतीको, अनि हाम्रो यहाँ अङ्कलहरूले उहाँलाई बोलाउनु भयो, मलाई ग्रहण गरिदिनु भयो। मलाई थाहा थिएन। ग्रहण गरेर म बाहिर निक्लेँ। जोगमुनीमा बियर र भैँसीको सिकुटी टन्ना खाएर होटलमा गएँ। फेरि पनि परमेश्वरले मलाई गुन्द्रीसँगै उठाएर आज उहाँको असल सेवक बनाउनु भयो।
Wow,
त्यो गजबको सुसमाचार म तपाईँलाई यो ठाउँबाट दिन्छु।
wow, yes, hallelujah, yes, yes,
तपाईँले सुन्नुभयो नि, जति रोगी बिमारी आउनुभएको छ प्रिय मण्डली, मेरो प्रोफेट गंगा प्रसाद आचार्यमा गएर हेर्नुहोस्, क्यान्सर उल्टी भएर गएको छ भिडियो कलमा।
yes,
आज तपाईँलाई गजबको सुसमाचार दिन्छु। एउटा पुत्र स्वर्गबाट जन्मिएको छ।
yes,
अनि हाम्रो हिन्दू ग्रन्थले भन्छ, हेर कन्या गर्भधारण हुनेछ, यसको पुत्र जसको पुत्र जन्मिनेछ त्यो इमानुएल, त्यो यीशुले सारा जगतको मानिसलाई उद्धार गर्नेछ।
wow, yes, Emmanuel, yes,
मेरो बाउको लागि मात्र होइन, सारा पृथ्वीका, कालो गोरो लामो नाक भएको छोटो नाक भएको लागि होइन, सारा पृथ्वीका मानिसको लागि, चाइना अफ्रिका इन्डिया चाइनाको लागि होइन, सारा पृथ्वीका मानिसको लागि गजबको सुसमाचार आएको छ।
सारा पृथ्वीका, यस,
अब हामी वचनमा जाउँ त के सुसमाचार रहेछ। लुकाको पुस्तक पढिदिनुहोस् त,
लुका,
लुकाको पुस्तक
यस,
2:10 पढिदिनुहोस् त,
यसो लेखिएको छ।
ध्यान दिएर सुन्नुहोस्।
तब स्वर्गदूतले,
तब स्वर्गदूतले, ध्यान दिएर सुन्नुहोस्, कन्या गर्भधारण हुनेछ। हिन्दू ग्रन्थमा पनि छ, बाइबलमा पनि छ, सारा धर्मावलम्बीमा छ। तर बाइबलले बाटो र सत्य जीवन बताउँछ।
यस, आमेन,
कोही पनि छैन यस्तो माइकल प्रिय मण्डली।
यस,
अनि आज यी दाजुभाइ नेपाली, हामी विदेशी धर्म लिएको होइन, उद्धार पाएको धर्म छैन, जात छैन।
वाउ, यस,
परमेश्वरले बनाउने वालाले एउटा स्त्री र पुरुषलाई मात्र बनाउनु भयो। ध्यान दिएर सुन्नुहोस्, यो वचनबाट तपाईँले साँच्चै नै यीशुलाई पाउनुहुन्छ। जुन बेला विगतमा म पानी बेगेको माछा जस्तो तडपेको थिएँ, मेरो दाजुभाइ नेता छ, कसैले काम गरेन, मैले मलाई रक्सी र भाले खाएकोले पनि काम गरेन। त्यतिखेर यीशुले मेरो जीवनमा परिवर्तन लिएर आउनुभयो।
वाउ, यस, यीशुले परिवर्तन गर्नुभयो।
हालेलुया। त्यो सुसमाचार आज म तपाईँको साथमा छोडिदिँदैछु।
हालेलुया,
पक्रिन सक्नुभयो भने अहिले तपाईँ लङ्गडो हिँडेको छ, हेर्नुहोस् भिडियो कलमा। म फेरि पनि भन्छु, क्यान्सर उल्टी भएर गएको छ भिडियो कलमा।
वाउ, यस,
अनि मैले त जिउँदो यीशुको आराधना गर्न पाएको छु। म पनि मरेको व्यक्ति थिएँ। मेरो बाउ दमको बिमारले मरेको, म दमको बिमारले, ग्यास्ट्रिकले, रोग बिमारले मरेको व्यक्ति, रक्सी नखाँदा हात काम्थ्यो। एक दिन यीशु मेरो लागि न बाउले न आमाले न मैले पुजेको प्रभुले मलाई बचाउनु भयो।
वाउ।
त्यो गजबको सुसमाचार म आज तपाईँले यहाँ छोड्दैछु।
यस।
तपाईँले पक्रिन सक्नुभयो भने तपाईँको उद्धार हुन्छ सित्तैमा, सित्तैमा।
यस, सित्तैमा।
उहाँले तपाईँको भित्र चाहनुहुन्छ, तपाईँको नाम चाहनुहुन्न, तपाईँको धर्म चाहनुहुन्न, उहाँले तपाईँ भित्र चाहनुहुन्छ।
यस। यस। चाहनुहुन्न। यस।
जस्तो तपाईँलाई एउटा उदाहरण, सानो बालकलाई हेर्नुहोस्, उसलाई भोक लाग्दाखेरि सामने आफ्नो आमालाई छोडेर अर्काकी आमालाई आमा भन्दैन। त्यसै गरी ईश्वरले सारा सृष्टिलाई छोडेर मानिस जातिलाई स्वर्गको महिमा चम्काउन आउनु भएको छ। त्यो असल सुसमाचार पढिदिनुहोस्।
तब स्वर्गीय दूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ।
यस,
आमेन।
हालेलुया।
हालेलुया।
सबै मानिसको लागि आनन्दको सुसमाचार।
सबै मानिसको लागि। यस।
यो भनेको तपाईँले पढ्नुभयो भने तपाईँको स्कुलभन्दा असल बुद्धि।
वाउ।
मेरो श्रीमती यी छ, यहाँनिर अङ्कलहरू हुनुहुन्छ, बाइबल नपढेको व्यक्तिले नाम लेख्न नजान्ने अङ्गुठी छाप व्यक्ति आज बाइबल पढेर प्रचार गर्छ, नाम लेख्न आउँदैन। आनन्दको सुसमाचार तपाईँले पढ्नुभयो भने तपाईँले सित्तैमा उद्धार र मुक्ति पाउनुहुन्छ, सित्तैमा।
वाउ, आनन्दको सुसमाचार सित्तैमा पाउनुहुनेछ, सित्तैमा। यस, हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया। अनि आज हामीले यो सित्तैको आनन्दको सुसमाचार बाँड्दियौँ।
वाउ।
एक दुईजना जवान भाइ बहिनीहरूले जो जसले लिनुहुन्छ पढ्नुहोस्, तपाईँले आनन्दको सुसमाचार पाउनुहुन्छ। यो बाँडिदिनुहोस्।
बाँडिदिनुहोस्, बाँडिदिनु।
हालेलुया। अनि म तपाईँलाई एउटा दुईटा वचनबाट भन्छु, यीशु को हो? यीशुले यो संसारमा के लिन आउनुभयो? के यीशु धर्मको लागि आएको हो? के यीशु जातको लागि जन्मेको हो? तर बाइबल धर्मशास्त्रले भन्छ, मत्तीको पुस्तक 1:1 पढिदिनुहोस् त, ध्यान दिएर सुन्नुहोस्।
अब्राहमको पुत्र दाउद, मत्ती 1:1 होइन,
21,
1:21, तिनले एउटा पुत्र जन्माउने छिन्
तिनले एउटा पुत्र जन्माउने छिन्।
र तिनले उहाँको नाउँ येशू राख्नेछौ,
ध्यान दिएर सुन्नुहोस्। र तिनले उहाँको नाम येशू राख्नेछन्,
किनभने उहाँले
किनभने उहाँले आफ्ना मानिसहरूलाई
आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट
तिनीहरूको पापबाट बचाउनुहुनेछ।
बचाउनुहुनेछ। Yes, hallelujah.
स्वर्गको परमेश्वरले यीशु नाम दिनुभयो उहाँको छोरा छोरीलाई बचाउनको लागि, धर्मको लागि होइन, जातको लागि होइन, छाछुतको लागि होइन, उहाँको छोरा छोरीलाई। अनि उहाँको छोराछोरी कसरी भयो त? यीशु नाम किन राख्यो?
Yes,
तपाईँले सुन्नुभयो। अझै म तपाईँलाई यो वचनको गहिराइमा लान्छु। सृष्टिकर्ता एउटै ईश्वर हुनुहुन्छ, उहाँको नाम थिएन। प्रिय मण्डली, आदरणीय दाजुभाइ दिदीबहिनी, धरानवासी, म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँले यो गहिरो वचनलाई सुन्नुभयो भने साँच्चै नै तपाईँको हृदयमा आनन्दको सुसमाचार जन्मेर आउनेछ, जन्मेर आउनेछ।
yes. Wow, आनन्दको सुसमाचार। यस।
यो पवित्र बाइबलले खोलेर बताएको छ। तपाईँले बाइबल पढ्नुभयो भने साँच्चै नै आनन्दको सुसमाचार, शान्तिको राजा तपाईँमा शान्ति बस्नुहुन्छ।
Wow, wow, yes.
यसले गर्दाखेरि यहाँनिर बाइबलमा भनेको छ, यीशु नाम राख्यो, यीशु नाम थिएन। मानिसलाई आज कति डाउट छ, कहाँ अस्ति जन्मेको यीशु होइन, सनातन यीशु हो।
यस, सनातन यीशु।
तपाईँलाई आज उल्लेखन गरिदिन्छु, यीशु नाम किन जन्मेको रहेछ?
यस,
मान्छेको पापको खातिर।
पापको खातिर।
तर एउटा ईश्वर हुनुहुन्थ्यो यो संसारमा, सारा संसारको मालिक।
यस।
तपाईँलाई म त्यो वचनद्वारा अलिकति उत्साह गर्छु। उत्पत्तिको 1:27 पढिदिनुहोस् त एउटा भाइले मजाले उठेर।
यसकारण परमेश्वरले
ध्यान दिएर सुन्नुहोस्।
यसै
यसकारण परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यस।
परमेश्वरकै प्रतिरूपमा
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
नर र नारी गरेर उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन।
आदरणीय दाजुभाइ दिदीबहिनी हो, तपाईँ हामीमा जोस हुन्छ, जागर हुन्छ। तबसम्म हामीले सत्य जान्दैनथ्यौँ। मैले यहाँ मात्र होइन, तपाईँ आउनुभयो भने इन्डियामा नम्बर दिन्छु, सोध्नुहोस्। म ठुल्ठुला मान्छेसँग लागेर धेरैलाई कुटेर होटेल गरेको मान्छे हो, तर एक दिन ईश्वरलाई जानेपछि म एउटा हावा निक्लेको बेलुन जस्तो भएँ। अनि मेरो जिन्दगी सबै अझै रामपुर ठोक्सिलामा गएर सोध्नुहोस्, अहिले पनि मेरो भाइ वडा अध्यक्ष छ। म तपाईँलाई एउटा गजबको सुसमाचार छोड्दैछु।
वाह, गजबको सुसमाचार।
धेरै काम गरेको छु, अझै पनि यहाँनिर 4 बजे गाडी आउँछ, मेरो भाइ साथीको भाइले लगाएको, त्यसलाई सोध्नुहोस्। हिजो गुरुबाले हामीले भेट्यौँ। साँच्चै नै गजबको सुसमाचार। म के थिएँ, आज के भएँ? बाइबलले के भन्छ? बाइबलले धर्म होइन,
यस धर्म होइन,
बाइबलले अनन्तको उद्धार र मुक्तिको कुरा गर्छ।
वाह, मुक्ति र उद्धार।
तपाईँले यीशुलाई खोज्नुभयो भने भेटाउनुहुन्छ। बाइबल धर्मशास्त्रले भन्छ अर्को भागमा, माग म तँलाई दिनेछु, खोज तैँले भेटाउनेछस्, ढकढका तेरो लागि स्वर्गको ढोका इनामको साथ खुल्नेछ।
यस, भेटाउनेछ।
तैँले केही पनि गर्नु पर्दैन। परमेश्वरको पुत्र यीशु भएर जन्म्यो मानिस पापको लागि। अझै म तपाईँलाई भन्छु एउटा उदाहरण, यो मेरो छोरा जुन ध्यान दिएर हेर्नुहोस्। बाइबलले भन्नु, म तपाईँलाई भन्छु, मबाट जन्मेको मानिस कस्तो हुन्छ? के कुकुर बिराला जस्तो, हात्ती जस्तो, सर्प जस्तो हुन्छ?
हुँदैन,
तर मबाट जन्मेको मानिसबाट जन्मेको मानिसै हुन्छ।
मान्छे हुन्छ। यस,
बस, म तपाईँलाई एउटा उदाहरण गर्न चाहन्छु।
ए, उता जाउँ न।
मैले भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। हेर कन्या गर्भधारण हुनेछ एउटा पुत्र।
उता जाउँ न।
जब हिन्दू ग्रन्थले भन्छ, बाइबलले पनि त्यही भन्छ। तर के म तपाईँलाई एउटा उदाहरण भन्छु।
जाउँ भन्दैछु चुपचाप।
के यो बच्चा कसै आमाको पेटमा आयो, ध्यान दिएर सुन्नुहोस्, यो बच्चा कसै आमाको पेटमा आयो, यसको नाम उदाहरण रामे छ। तर पेटमा आउने बित्तिकै रामे नाम राखो,
राखेन।
यो जन्मेपछि बस, धन्यवाद, यो जन्मेपछि यसको नाम रामे राखो।
यस,
त्यसै गरी बाइबल, पवित्र बाइबलले भन्छ, पढिदिनुहोस् त यशायाह 7:14, ध्यान दिएर सुन्नुहोस्। यीशु जन्मिनु भएकै थिएन। गजबको सुसमाचार त्यो हो तपाईँलाई हामीले पक्रिनु पर्ने। यीशु जन्मिनु भएकै थिएन, तर यहाँ बाइबलले भन्छ, अनि यो कुनै पनि ग्रन्थमा लेखेको छ, खोज्नुहोस्।
यस,
यीशुले सत्य बताइदिनु भएको छ।
सत्य बताइदिनु भएको छ। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
हो, यही वचन चाहिँ हाम्रो हिन्दू ग्रन्थमा भनेछ, हेर कन्या गर्भधारण हुनेछ एउटा।
आमेन। यस,
अब हेर्नुहोस्, पेटमा आउनेछ भनेर ईश्वरबाट परमेश्वरको बाणी आयो, हामी जस्तो मानिसबाट अगमबाणी भन्छ। अनि त्यो पेटमा आउने बित्तिकै यीशु जन्मेर होइन, त्यही बाइबलले भन्छ। मत्तीको 1:23 पढ्नुहोस् त, इमानुएलको अर्थ को हो, यीशुको अर्थ को हो, म तपाईँलाई बताइदिँदैछु, पढ्नुहोस् त।
अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सब भएका हुन्। हेर, कन्याले गर्भधारण गर्नेछिन्,
अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनको लागि सब भएको छ। हेर कन्याले गर्भधारण हुने गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ।
तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
2 मिनट, त्यही वचन फिर्केर आयो, तर एउटा वचन बढ्यो।
यस, वाउ, यस,
इमानुएलको अर्थ सुन्नुहोस् अब,
जसको अर्थ परमेश्वर हामीहरूसँग।
जसको अर्थ स्वर्गको परमेश्वरले स्वर्ग छोडेर मानिसको बीचमा उत्रिनु भयो।
हालेलुया।
अनि यीशु ख्रीष्ट शरीरमा जन्मेपछि मानिस पापको लागि परमेश्वरले मत्तीको 18:20 भन्नुभयो, तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु।
वाउ, यस,
अनि आज अघि उहाँ भन्नुहुँदै थियो, साँच्चै नै तपाईँहरू निको हुनुहुन्छ, चङ्गाई हुनुहुन्छ, बाइबलले पनि यहाँनिर यसै गरी भनेको छ।
वाउ,
त्यही वचन, त्यही सुसमाचार हामी तपाईँको बिचमा छोड्दैछौँ। यहाँनिर 11 को 18, 19, 28, 29, 30 पढिदिनुहोस् त। मत्तीको
मत्ती 1।
11 को 28, 29, 30। ध्यान दिएर सुन्नुहोस्। त्यही भएर तपाईँ निको हुन सक्नुहुन्छ। म पनि निको भएँ गाँजाबाट, रक्सीबाट, तमाखुबाट, जाँडबाट, झगडाबाट, मारामारीबाट, घमण्डबाट, रिसबाट, डाहबाट निको भएँ। तपाईँ पनि निको हुन सक्नुहुन्छ येशूलाई लिनुभयो भने।
यस, आमेन, आमेन।
हालेलुया।
हे सबै थाकेका र बोझले दबेका हौ,
हे सबै थाकेका र बोझले दबेकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु।
मकहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ
मेरो जुवा आफूमाथि ल्याऊ, मसँग सिक, किनभने
र मसँग सिक, किनभने म विनम्र कोमल र कोमल हृदयको छु।
हेर्नुहोस्, यीशुले संसारमा सुसमाचार सुनाउँदा हिँड्नुभयो। हामी पनि त्यही नै सुसमाचार तपाईँलाई दिन आएको।
आमेन, आमेन।
धर्म परिवर्तन गर्न यहाँ आज सङ्गति राखेको होइन, सुसमाचार सुनाउन असल मिठो मभन्दा गुलियो सुसमाचार।
होइन। हस्। Yes, wow, yes, yes.
हेर, बोझमा दबेकाहरू, रक्सी, जाँड, झगडा, रिस, घमण्ड, लोभ, लालच, डाहा, आओ मेरो पास, म तिमीहरूलाई साँच्चै नै गजबको सुसमाचार दिन्छु। म कोमल हृदयको छु, म दयालु परमेश्वर हुँ।
आमेन।
अनि म तपाईँलाई फेरि पनि भन्छु, वचनबाट समय छैन, फेरि पनि हामी केही नृत्य, हामी गीत गानाबाट तपाईँहरूलाई हँसाउनै चाहन्छौँ। अनि तपाईँले यो कुरा कुन सुसमाचार, यूहन्ना 3 को
16।
निकाल्नु, यूहन्ना 3 को 16 र 17 पढाउनुहोस् त, पढिदिनुहोस् त, के सुसमाचार रहेछ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
किनभने परमेश्वरले संसारलाई, यहाँ सुन्नुहोस् है, यीशुको नाम छैन, मैले बारम्बार भने, यीशु नाम चाहिँ तपाईँ र मलाई पापको लागि, पापबाट बचाउनको लागि दिएको हो, धर्म प्रचार गर्नको लागि होइन, नाम परिवर्तन गर्नको लागि होइन।
वाउ, होइन।
म आचार्यलाई दलित अनि के भन्छ मङ्गली बनाउनको लागि होइन, म आचार्य नै हो। मेरो नाम गंगा प्रसाद आचार्य हो, मेरो नाम अहिले पनि त्यही छ, तर म भित्र भएको रिस, डाह, क्रोधलाई बचाउन।
यस, वाउ, यस, वाउ, वाउ, यस।
हेर्नुहोस्, एउटा परमेश्वरले किनभने भनिदिनुहोस् त,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
किनभने परमेश्वरले संसारलाई, तपाईँ र हामीलाई मात्र होइन है, नेपालीलाई मात्र होइन, सारा।
सारा संसार होइन, सारा, यस,
अनि एउटा ध्यान दिनुहोस्, फेरि म के भन्दैछु, अमेरिकाको ईश्वर होइन, चाइनाको होइन, हाम्रो मात्र होइन।
यस, होइन, होइन,
म बेतेलेन गाउँमा, मेरो युट्युबमा गएर हेर्नुभयो भने 30वटा भिडियो छ। मलाई परमेश्वरको अनुग्रहबाट इजरायल, जुडान, मिश्रा, पलिस्ती पवित्र भूमि घुमे, मसँग प्रभु त्यहीँ बोल्नुभयो।
वाउ,
मलाई अझै पनि म तपाईँलाई भन्छु, म आज यहाँबाट केही नगरे पनि गजबको सुसमाचार दिन्छु। भिडियो कलमा मानिसहरू, तपाईँलाई थाहा छ, साउदी, कतार, दुबईमा चेलीबेटीहरू बन्दी गराउन पर्दाखेरि मलाई फोन गर्दाखेरि निको भएका छन्, पेमेन्ट बढेको छ, जेलमा परेकालाई निकालेको छ।
वाउ, यस,
म यहाँ छु साउदी, कतार, भिडियो हेर्नुहोस्, भिडियो कलमा एउटा भिडियोमा चङ्गाइ छ, अर्को भिडियोमा गवाई छ। परमेश्वर जिउँदो हुनुहुन्छ। मलाई प्रेम गर्नेले सारा जातिलाई प्रेम गर्नुहुन्छ। अनि इसाई जाति भनेको प्रेमको नदी हो, कहिले पनि बुराइ गर्दैन, कहिले पनि त बिग्रेर जा भन्दैन, त्यो असल अनि गवाई सुसमाचार हामी तपाईँलाई दिँदैछौँ।
नदी हो, यस,
अहिले नि तपाईँले घुँडा टेकेर मेरो प्रभु भन्नुभयो भने हामीले तपाईँलाई केही दिँदैनौँ, ईश्वरले तपाईँलाई इनाम दिनुहुन्छ।
वाउ, यस, इनाम दिनुहुनेछ।
पढ्नुहोस् त।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
यस,
आमेन।
त्यो ईश्वरमाथि विश्वास गर्ने हो, उनले पठाएको येशू ख्रीष्टलाई भन्ने हो, उनले पठाएको येशू ख्रीष्टलाई भन्ने हो, मेरो प्रभु म तपाईँलाई आजदेखि विश्वास गर्छु येशू ख्रीष्टको नाममा।
विश्वास गर्छु।
तपाईँले यही वचन यशायाह 53:5 पढ्नुहोस् त।
उहाँको कोर्रा खाँदाखेरि तपाईँ र हाम्रो घाउ निको भएको छ। उहाँको चोट खाँदाखेरि तपाईँ हाम्रो समस्या दुःखलाई निको पार्नु भएको छ। अनि ईश्वरले शरीरको मात्र चङ्गाइ होइन, हामी मानिसहरू तिनवटा भागबाट छौँ।
होइन।
हो, हामी धेरै, म गंगा प्रसाद आचार्य, मेरो नाम कहाँ छ लु भन्नुहोस् त, कतिवटा अङ्ग देख्नुहुन्छ, तर सबै नामको एउटा शरीरलाई गंगा प्रसाद आचार्य भनेको हो।
वाउ, यस,
त्यस्तै गरी हाम्रो शरीर छ, हाम्रो आत्मा छ, हाम्रो प्राण छ। जब परमेश्वरले शरीरलाई छोएर निको पार्नुहुन्छ, आत्मालाई प्रेम गर्नुहुन्छ, निको पार्नुहुन्छ, प्राणलाई चङ्गाइदिनुहुन्छ, निको पार्नुहुन्छ, अनि हामीले बास त्यति नै सुसमाचार कमल हृदयको हुनुहुन्छ।
निको पार्नुहुन्छ।
आज हामीले यहाँ बाइबल धेरै तरिकाले पढ्दै थियौँ। के भन्छ, 17 पनि पढ्नु हो, यूहन्ना 3:17 पनि।
हुन्छ, यसो लेखेको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनलाई
ध्यान दिएर सुन्नुहोस्, संसारलाई दोषी, मृत्युमा जाओस्, नर्कमा जाओस्, कष्टमा परोस्, समस्यामा परोस्, पति र पत्नी मारामारी गरिरहोस्, मैले रक्सी नखाँदा मेरो बुढीलाई कुट्थेँ, अहिले जति हेऱ्यो त्यति माया लाग्छ।
दोषी। यस,
यी हुनुहुन्छ।
wow,
सुन्नुहोस्, म जब रक्सी खान्थेँ, तास खेल्थेँ, मैले मान्छे चिन्दिनँ थिएँ। सोध्नुहोस्, म तपाईँलाई यी कहीँ पनि जानु पर्दैन, उहाँ तलतलेमा तामाङ टोलमा गएर सोध्नुहोस्, केसर त्यहाँ मुक्तानको छोरा छ, उसको भतिज र मैले के के बिगार गर्थ्यौँ। अब म भन्दिनँ, यी छ गएर सोध्नुहोस्। त्यही भएर जब उहाँको हृदय ममा आयो, साँच्चै नै मैले प्रेम गर्न सिकेँ।
wow, amen.
असल बाउले प्रेम सिकाउँछ,
Yes,
खराब बाउले मृत्युमा र दण्डमा लान्छ भनेर पवित्र बाइबलले भनेको छ। त्यसले गर्दाखेरि हामीलाई दोष देखाउनको लागि होइन, शान्ति र आनन्दको उहाँ जस्तो सुन्दरतामा यीशुले भन्नुभयो, हे बोझमा दबिएकाहरू मेरो पास आओ। त्यति फरक छ। तपाईँले यीशुलाई विश्वास गर्नुभयो नि अन्धकारमा होइन, यीशु जस्तै ज्योति भएर हिन्डुल गर्न सक्छ।
yes, wow, yes,
बाइबलले यसरी भन्छ।
yes,
अनि यहाँनिर तपाईँलाई म अहिले पनि भन्छु, आदरणीय दाजुभाइ दिदीबहिनी, मैले मान्नुपर्ने पाल्नुपर्ने सम्पूर्ण वर्गबाट हामी यहाँ आज सुसमाचार सुनाउँदैछौँ। यो बाइबलमा धर्म छ भनेर मलाई भन्नुभयो भने म अहिले नै पढ्न छोड्छु, किनकि एक दिन यस्तो भयो, मेरो बाउबाट, बाउ हुनुहुन्न थियो, मेरो दाजुभाइबाट म काटिएँ घमण्डमा। दाजुभाइले भने मरो मरो मरो, अनि मैले नखाइकन व्रत बसेँ, नेपाली भाषामा बाइबलको भाषामा उपवास बसेँ। जब म यीशुको परमेश्वरलाई भने, प्रभु मेरो जिन्दगी दाँत धर्म छासु सबै सडिएर गए, कि मलाई बनाउनुहोस् कि मलाई मारिदिनुहोस्, नत्र भने तपाईँ नबोले म खान्न, तपाईँकै नाउँमा मर्छु भन्दा मेरो आत्मा निकालेर लानुभयो, आगाको दर्शन देखाउनु भयो, स्वर्गको ढोकामा टेकाउनु भयो। अनि आज म तपाईँलाई अहिले पनि भन्छु, मन्दिरको पुजारीलाई मैले प्रार्थना गरेर निको भएको छ। काठमाडौँ पशुपतिदेखि अगाडि भिडियो छ, भिडियो कलमा मबाट प्रभुले ठुलो ठुलो काम गर्न थाल्नुभयो आज। अनि मैले यही प्रार्थना, अघि पनि मैले यही प्रार्थना गरेँ, मेरो जाति मेरो देशमा शान्ति र आशिष आउनुपर्छ, मेरो मानिसहरूलाई यीशुलाई प्रभु भन्नुपर्छ, अनि साँच्चै आनन्दको सुसमाचार उदाउनुपर्छ।
yes, amen.
उहाँको मुहार चम्किलो ज्योति छ। हालेलुया। यसले गर्दाखेरि प्रिय मण्डली, परमेश्वरको छोराछोरी, आदरणीय बाबा मम्मी, दाजुभाइ दिदीबहिनी, यहाँनिर लुकाको पुस्तक 1 को 77-78,
Hallelujah. लुका 1 को
77-78, अनि त्यो के भन्छ तिनवटा पुस्तक पढ्नुहोस् त।
हुन्छ, यसो लेखिएको छ, उहाँको जातिलाई पाप क्षमा।
2 मिनट 2 मिनट 2 मिनट ध्यान दिएर सुन्नुहोस्।
यस, आमेन।
उहाँको जातिलाई पाप क्षमा, पापको क्षमा कोही ईश्वरले भनेन, कोही ईश्वरले मरेर म बाँचेको छु तिमीहरूको लागि कोर्रा खाएको छु रगत बगाएको छु भनेन।
यस, क्षमा भनेन। यस,
बाइबलले भन्यो, बाइबलले भन्यो।
कसैले भनेन।
यसरी पक्रिनु धेरै डिफ्रेन्ट
अनि अचम्मको कस्तो ईश्वर हो,
कस्तो ईश्वर।
यसरी पानी गर्नु।
यस,
अचम्म लाग्छ, सम्झिनुहोस्। अनि यहाँ जो पनि इसाई छ, गतिलो चाहिँ बाट आएको छैन है, जो पनि छ एक दिन समस्या र दुःख पर्दै नै आएको छ। त्यही भएर सिक्किममा हाम्रो दाजु हुनुहुन्छ मर्कुस, उहाँ पनि सेवकाई गर्नुहुन्छ अनि इन्डियन आर्मी हुनुहुन्छ।
उहाँलाई केही जरुरत छैन, तर प्रभुको प्रेमले मरेकोबाट बचाउनु भयो। अनि उहाँ सिक्किममा, मसँग भिडियो हेर्नुहोस्, 60 वर्षको झाँक्री, 81 वर्षको बाजे हुनुहुन्छ। राई बिजुवा भनेपछि सबै हल्लाउने। मेरो विचार त्यो इसाईहरूको प्रेम यस्तै हो। बिचरा भनेर उसको परिवारले सिलगढीमा दबाई गर्नु जाँदा मैले चिनेको एउटा पास्टर बुवा हुनुहुन्छ, हामी घर पुगिँदैन बाबा, हामी त्यहाँ जाऊँ है भन्दा आउनुभयो। म सन्देश दिँदै थिएँ अनलाइनमा, आश्चर्य काम हुँदै थियो, अनलाइनमा उल्टी भएर निको हुँदै थियो मान्छे।
Yes.
बाबालाई त्यो वचनले छुएछ, बाबा लडेर खुन छादेछ, भिडियो हेर्नुहोस्। अनि मलाई डर लाग्यो, बुढेसकालको वृद्ध बाबा। अनि मैले ईश्वरलाई भने, हे प्रभु, तपाईँको छोराले तपाईँलाई चिन्नुपर्छ, तपाईँको मानिस सृष्टि हो।
Wow.
तपाईँले भन्नुभयो, मैले आफ्नै स्वरूपले जनाएँ। अनि उहाँले खुन छाद्नुभयो, अनि जुरुक्क उठेर मलाई हेरिराख्नुभयो, यीशुलाई देख्नुभयो अरे। अनि उहाँले घुँडा त्यतिखेर टेकेर ग्रहण गर्नुभयो, बत्तिसमा लिनुभयो।
Wow. Yes. Wow.
अनि आज त्यो जिउँदो ईश्वरको बुढेसकालमा आराधना गर्नुहुन्छ। हालेलुया। त्यो गजबको सुसमाचार छ यो।
Hallelujah. गजबको सुसमाचार।
यसमा केही पक्षपात छैन, यसमा कोही पनि बलिदान दिनु पर्दैन।
पक्षपात
उहाँले हाम्रो लागि बलिदान सित्तैमा दिनुभयो। केवल तपाईँले म मेरो यीशुलाई विश्वास गर्छु भन्ने हो, बस त्यति नै हो।
त्यति नै हो। यस।
तपाईँको जिब्रोले विश्वास गर्न सक्नुहुन्छ, उहाँले तपाईँलाई निको पार्नुहुन्छ।
निको।
अनि यो वचन सुन्नुहोस्, तिनवटा वचन पढिदिनुहोस् त फटाक।
उहाँले जातिलाई पाप क्षमाद्वारा मुक्तिको ज्ञान प्रदान गर्नलाई,
उहाँले हो नि, के भन्छ, उहाँको जातिलाई, अघि मैले भने तपाईँलाई, हामी उहाँका जाति हौँ, सृष्टिकर्ताका।
पाप क्षमाद्वारा यस
हाम्रो पाप क्षमाको लागि भन्नु
ज्ञान प्रदान गर्नलाई हाम्रा परमेश्वरका कोमल कृपाको कारणले
ज्ञान प्रदान गर्नलाई, हेर्नुहोस्, हाम्रो परमेश्वर ईश्वरको कोमल कृपाको कारणले भन्नुहोस्।
स्वर्गबाट बिहानको ज्योति हामीमाथि पर्नेछ।
ओ जिजस, हालेलुया।
वाउ, वाउ, हालेलुया।
वाह, क्या मिठो कुरा छ।
वाउ,
स्वर्गबाट के को ज्योति अरे? फेरि भन्नु, बिहानको उज्यालो ज्योति चाहिँ हामीमा छाएको छ।
बिहानको ज्योति। वाउ, यस। र
त्यो कन्या मरियममा मात्र होइन, त्यो मरियममा जन्मेर त क्रुसमा टाँगियो, तेस्रो दिन उठ्यो अनि सबैमा ज्योति छायो। आज जसले मेरो यीशु भन्छ त्यसमा ज्योति छाउनेछ।
छाउनेछ।
हालेलुया।
हालेलुया।
अर्को वचन
र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई
हेर्नु, ध्यान दिएर सुन्नुहोस्। अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ।
ज्योति मिल्नेछ
त्यही भएर
र हाम्रा पाउ शान्तिको बाटोतिर डोर्याइनेछ।
हाम्रो पाउ त्यही शान्तिको सुसमाचार, हाम्रो पाउ शान्तिको।
Wow, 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 yes, yes,
अब धरपराउने होइन, रक्सी खाएर आमा र बाउलाई नचिन्ने होइन, दाजु र भाइलाई नचिन्ने होइन, सबै मानिसलाई एकैसाथ प्रेम र शान्ति बाँड्ने बाइबलमा भनेको छ।
yes, शान्ति। वाउ, आमेन, आमेन, आमेन।
म एउटा वचन आयो, म याद गर्छु र निकालेर पढ्छु फटाफट। म तपाईँहरूलाई सर्टकटमै लान चाहन्छु।
हालेलुया, होसन्ना, हालेलुया।
मिकाको पुस्तक ध्यान दिएर सुन्नुहोस् है। म एउटा वचन आयो, 7 को विश्वासीहरूले पनि याद गर्नुहोस्, 7 को 6 पढिदिनुहोस् त।
किनकि छोराले आफ्नो बाबुलाई अपमान गर्छ।
2 मिनट, 2 मिनट, 2 मिनट, 2 मिनट, 5बाट पढिदिनुहोस् त, ध्यान दिएर सुन्नुहोस्।
एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर, आफैसँग अँगालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल।
यस्तै भएको बेला ध्यान दिएर सुन्नुहोस्, छिमेकीबाट धोका खाएको बेला, श्रीमान श्रीमतीबाट धोका खाएको बेला, घरबार बिग्रिराखेको बेला, बाउ र छोरा सम्बन्ध, अरू अर्को वचन पढिदिनुहोस् त।
यस। किनकि छोराले आफ्नो बुवाको अपमान गर्दछ, छोरीले आफ्नो आमाको विरुद्धमा उठ्दछ।
गर्दछ, अझै वचन, छोरी र आमा, हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, हाम्रै समाजमा छ। यसकै लागि कमल हृदयको यीशु ख्रीष्टले जन्म दिनुभयो।
वाउ,
अघि मैले भने मेरो बुढीलाई मैले रक्सी खाएर कुट्थेँ, अहिले बुढीलाई हेर्दाखेरि मलाई प्रेम मात्र उत्पन्न हुन्छ।
वाउ, आमेन।
त्यो शान्तिको सुसमाचार लिएर आउनुभएको येशू ख्रीष्टले, धर्म होइन।
होइन,
त्यही भएर यशायाह 60:2 भन्छ, पढिदिनुहोस् त। ओ जिजस, हालेलुया, thank you. पढिदिनुहोस् त।
हेर, अन्ध्यारोमा पृथ्वीलाई र घोर अन्ध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुनेछ, उहाँको महिमा तँमाथि प्रकट भएको छ।
अब म तपाईँलाई एउटा राम्रो कुरा सुनाउँछु अनि आमेन भन्छु। अगर तपाईँले निको हुनु छ, अगर प्रभुले, मैले अझै म भन्छु, हाम्रो यहाँ गुरुबार मैले धेरै ठाउँमा सेवकाई गरेँ, इन्डियाको धेरै ठाउँमा मैले उपाध्याय बाहुनहरूलाई 10 घर बोलाएर सुसमाचार सुनाएँ। अहिले समय छैन, भोलि पर्सि छु, आउनुहोस् सङ्गतिमा, म तपाईँलाई रक्सी खाएर आउनुहोस्, दुःख बोकेर आउनुहोस्, म प्रार्थना गर्छु, प्रभुले तपाईँलाई आफै छुनुहुन्छ, निको पार्नुहुन्छ।
आमेन।
मलाई धर्म जात खाइपीमा मतलब छैन, म प्रार्थना गरिदिन्छु, तपाईँलाई निको पार्नुहुन्छ। हेर्नुहोस्, हिजो अस्ति यहाँ मोरुङमा रक्सी खाएर आएको त्यो दिदीले रक्सी खाएको थियो, कस्तो हुन्थ्यो होला टनाटन। म मान्छे लडेको देखेर डराएँ, मैले भने नलड्नु, म लडाउँदिनँ तपाईँलाई, म सिर्फ हात राखिदिन्छु। अनि जान थाल्यो, रक्सीको नसै गायब भयो, रक्सीको नसै गायब भयो। कति आनन्दको सुसमाचार।
कति आनन्दको सुसमाचार।
साँच्चै नि त्यो बेथलेहेम ठाउँमा, मरुभूमि, त्यो इजरायलको एउटा सानो यस्तै गाउँमा गाईको गोठमा उद्धारकर्ताको जन्म भयो। अनि साँच्चै नि उहाँले भन्नुभयो, जाओ सारा मानिस जातिलाई भन, एउटा परमेश्वरको पुत्र भएर जन्मिनुहुने यीशु जन्मिनु भएको छ।
यस।
सन्देश दियो, दुःख कष्टमा परेकाहरूलाई मेरो बाटोतिर फर्काओ, तिमीहरूको गुमेको पिता र आफ्ना छोराछोरीको महिमा म कमल हृदयले चम्काउने छु र शान्तिको राजा भएर तिमीहरूलाई सही न्याय गरिदिनेछु भनेर उहाँले भन्नुभयो। त्यही सुसमाचार हामीले तपाईँ र हाम्रो बिचमा प्रकट गर्दैछौँ। म पनि त्यही व्यक्ति हो, तपाईँ पनि त्यही व्यक्ति हो। आज त्यो सुसमाचारले साँच्चै नै आनन्दको कुरा ल्याएर आएको छ। आमेन।
आमेन।
त्यसले गर्दाखेरि यशायाहको पुस्तकले भन्यो, सारा अन्धकार र घोर अन्धकारमा परमप्रभुको महिमा उदाएको छ।
उदाएको छ।
हेर्नुहोस्, यीशु ख्रीष्ट यो अन्धकार र पापले भरेको दुनियाँमा जन्मिनु भयो अनि क्रुसमा रगत बगाएर मरेर गाडिएर तेस्रो दिन उठ्नुभयो। कुन ईश्वर छ मलाई भन्नुहोस्, जुन ईश्वरले मैले तिमीहरूको लागि यो दुःख भोगेँ, म मरेर उठेँ भनेर फेरि बाटो देखाउने को ईश्वर छ? बाइबल, पवित्र बाइबलले भन्छ।
कोही पनि छैन।
अर्को कुरो, मानिस, म तपाईँलाई सर्टकटमा भनिदिन्छु, मानिस पापमा परमेश्वर ईश्वरको कुरो नसुनेर पापमा परेको कारणले मानिसलाई फेरि पनि यीशु ख्रीष्टले म मानिसलाई विश्वास गराउने निको पार्छु, सित्तैमा, म सित्तैमा आएँ, सित्तैमा उनीहरूलाई चङ्गाइदिन्छु।
निको पार्छ। सित्तैमा, सित्तैमा। यस, आमेन।
अनि साँच्चै नै मेरो शक्ति, मेरो सामर्थ्य तिमीहरूले देख्नेछौ भनेको छ।
चङ्गाइदिनेछ, देख्नेछौ,
मलाई पनि अचम्म लाग्यो जब म इजरायल गएँ अनि मैले परमेश्वरलाई भने, प्रभु म तपाईँको काम कि असल तरिकाले गर्छु कि मलाई यो धरतीबाट मेटाउनु भन्दाखेरि आज भिडियो कलमा Saudi, Qatar, Dubai, Australia, America जतासुकै होस्, भिडियोमा हेर्नुहोस् त कस्ता कस्ता मानिसहरू, डाक्टरबाट हात छोडेका मानिसहरू भिडियो कलमा आज गवाई दिँदैछन्।
दिँदैछ। यस,
त्यही भएर यीशु जिउँदो हुनुहुन्छ, यीशुको प्रेम पनि जिउँदो छ।
जिउँदो हुनुहुन्छ। यस, जिउँदो छ।
अनि यीशुले भन्नुभयो, हेर्नुहोस् त, कोरिन्थीको पुस्तक निकाल्नु त, एउटा दुईटा अझै वचनै दिनु मन लाग्यो। यहाँनिर 2 कोरिन्थी 4:6 हेर्नुहोस् त के भनेको छ, ध्यान दिएर सुन्नुहोस्। यीशु ज्योति हुनुहुन्छ, त्यही भएर हामीले शान्ति र ज्योति उदाएको छ, लिनुहोस्, उहाँलाई ग्रहण गर्नुहोस्, उद्धारकर्ता भनेर उहाँलाई मुख खोल्नुहोस्। साँच्चै नै हामी हिजो आइपुगेको यति राम्रो ठाउँमा गुरुङ तामाङ परिवार, घरमा बाउ धामी छ, छोराहरू नेता छ, आर्मी छ। मैले भिडियो हाल्दैछु युट्युबमा, हेर्नुहोस्। डाइरेक्ट यीशु उत्रेर बोल्नुभयो, पक्रिनु भयो अनि प्रभुले सबैलाई अँगाल्नु भयो। हामीलाई बिहान यति गजबले आनन्दले हामीलाई बाटो देखाउनु भयो। 4 दिन सेवकाई भयो, अचम्मको काम गर्नुभयो। अनि धेरैले बुझे यीशु जिउँदो हुनुहुन्छ।
वाह वाह,
यति मात्र होइन, म यहाँ आज सिम्पल छु, आउनुहोस्, 1-2 दिन छु, अझै सङ्गति छ मण्डलीमा, जागृति हाम्रो पास्टर बुवा हुनुहुन्छ।
जिउँदो छ।
तपाईँले धर्म लिन नआउनुहोस्, तपाईँले म त्यति फरक मान्छे हो, कसैले पनि भन्दैन धर्म प्रचार गरेको होइन।
यस
तपाईँले बुझ्नुहोस् अनि ईश्वरलाई भित्र लिएर सजाउनुहोस्।
यस, आमेन।
यीशु बोल्नुहुन्छ तपाईँको लागि। क्रिस्चियनहरूले तपाईँलाई पक्रेर क्रिस्चियन हो भन्दैन, डलर दिँदैन, झुटो भरङमा नपर्नुहोस्। तर बाइबललाई पढेर धार्मिकतालाई खोज्नुहोस्, ईश्वरले तपाईँलाई प्रेम गर्छ।
प्रेम गर्नुहुन्छ। आमेन।
आज उहाँले पनि त्यस्तो गर्नुभएको छैन होला। गर्नुभएको छ पास्टर बुवा? आइज क्रिस्चियन बनाउँछु भन्नुभएको छ। मलाई त कसले देऊ के पो भन्छ नि हाम्रो, कसले देऊ वरदान के को महादेव भने जस्तो अलिक फुलेँ मैले। मलाई दिए त म जान रक्सी तास खेलेर पैसा सकिहाल्यो। अहिले भाडामा बस्छु, जिरो ब्यालेन्सबाट सेवकाई गर्छु। उहाँले दिए खान्छु, नभए खाँदै खान्न, प्रभुको आराधना गर्छु। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि तपाईँले यो वचन पढ्नुहोस् ध्यान दिएर। म तपाईँलाई यो वचन सुन्न आज्ञा गर्छु, पढिदिनुहोस्।
जुन परमेश्वरले
होइन, कुन पढ्नु?
दोस्रो कोरिन्थी 4को 6।
ल, जुन परमेश्वरले
अँध्यारोबाट
जंजालमा डुबी।